आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिको केन्द्रीय परिषदमा पूर्व प्रशासक, अवकाशप्राप्त उच्च प्रहरी अधिकारीहरू, प्राज्ञिक व्यक्तित्वहरू, उद्योगी व्यापारी, राजनीतिज्ञ र चलचित्र क्षेत्रका केही निर्माता, निर्देशक, नायक र नायिकासम्म देखिएपछि यति बेला नयाँ शक्तिका बारेमा अनेकन टिप्पणी भइरहेका छन्। विशेष गरी नयाँ शक्तिका परिषद सदस्यमध्ये नेपाली चलचित्र क्षेत्रमा लामो समय जमेकी अभिनेत्री करिश्मा मानन्धरको चर्चा थपिएको छ। आजको कार्यक्रममा मैले उनै नायिका अभिनेत्री करिश्मा मानन्धरलाई निम्त्याएको छु। करिश्मा मानन्धर नेपाली चलचित्र क्षेत्रको एक चर्चित अभिनेत्री तथा चलचित्र निर्मात्री हुनुहुन्छ। उहाँ नेपाली रजतपटमा सबैभन्दा सुन्दर नायिकाका रूपमा समेत चिनिनुहुन्छ। अभिनेत्रीबाट नेत्री बन्ने रहर कसरी जाग्यो, केले लोभ्यायो पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको नयाँ शक्तिमा? राजनीति ब्रेनले चल्छ वा ब्युटीले? कुनै दिन सत्तामा पुगे के छ करिश्माका योजना? लगायतका विषयमा सवाल जवाब गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजकी मेरी अतिथि करिश्मा मानन्धरलाई। करिश्माजी, टफ टकमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँलाई बधाई पनि छ, शुभकामना पनि छ।
Thank you.
तर मलाई सजिलो बनाइदिनुहोस्, आजको यो कार्यक्रममा मैले तपाईँलाई के भनेर सम्बोधन गरौँ, अभिनेत्री या नेत्री?
अभिनेत्री, किनभने त्यो मेरो एउटा इतिहास थियो। हजुर,
तर नयाँ परिचय पनि थपियो नि नेत्रीको।
नेत्री भन्दा पनि म एउटा चाहिँ सिपाही सम्झिन्छु नयाँ शक्ति अभियानको, अहिले त्यही भनौँ।
ओके, म तपाईँको एउटा सफल करियर नेपाली चलचित्रमा त्यसका उतार चढाव अनुभवहरूका बारेमा पछि आउँछु, तर आजकै सन्दर्भमा जान चाहन्छु कि तपाईँलाई राजनीतिमा आउन केले लोभ्यायो?
हजुर हजुर। जस्तो सर्वप्रथम त म एउटा जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै म हुँ। म आम जनता मध्येको एउटा जनता हुँ, एउटा नागरिक हुँ। केले लोभ्यायो भन्दा पनि लोभ्याउने पहिला कुरा गर्न चाहन्छु। लोभ्यायो भन्दा मसँग यति पपुल्यारिटीको हिसाबले र घरमा एक छाक खान पुग्ने त्यो आफूसँग छ। मलाई त्योभन्दा माथि शिखरमा चढ्नुपर्ने अर्को कुनै चरण छ जस्तो मलाई लाग्दैन। अनि त्यो लोभ चाहिँ मलाई के भयो भन्दाखेरि अझै देशको लागि केही गरौँ, अझै समाजको लागि केही गरौँ, खास लोभ चाहिँ त्यो भनौँ। तर त्यसमा मैले चाहिँ नि मलाई पुरा नभएर त्यो लोभले आएको भन्ने चाहिँ अवश्य पनि होइन। रहर यस कारण पनि होइन किनकि पढ्दै गर्दै जाँदा जस्तो एउटा सामान्य नेपालीले महसुस गर्ने कुरा मैले पनि महसुस गरेँ हुँ। र काम गर्दै जाने क्रममा 2004मा म अमेरिकातिर लागेँ, जुन चाहिँ अति नै समृद्धशाली देश हो। त्यो देशमा पुग्दाखेरि मलाई कस्तो लाग्यो भने ओहो, यहाँको किन यस्तो विकास भएर रहेछ त। त्यहाँ चाहिँ रोड एन्ड त्यहाँ चाहिँ अहिले पनि रोड एन्ड यो चिठीपत्र गर्ने हुलाक सेवा अति धेरै, जस्तो एउटा मान्छेले गर्ने काम त्यहाँ हुलाकले गर्दा 50% कट हुन्छ, म्यान पावर चाहिँदैन भनेपछि यति सजिलो बनाइदिएको छ। किन भन्दा त देशको विकासले हो। अनि त्यो केले गर्दा सम्भव छ भनेको त पोलिटिक्स, हेर्नुहोस् है। अब फेरि त्यो पोलिटिक्स भनेको कि त्यो भनेको चाहिँ त्यो कमान्ड गर्ने त पोलिटिक्स हो नि, त्यसले नै गाइड गर्ने हो नि समाजलाई, त्यसले नै दिने हो नि समाजलाई विकासहरू त। त्यो चिज झन्डै केही वर्ष बस्ने क्रममा चाहिँ धेरै कुरा देख्ने र महसुस गर्ने मौका पाएँ। हाम्रो देशमा यस्तो किन छैन, बेला बेलामा देश फर्किन्थेँ, एक दुईवटा चलचित्र गर्थेँ।
गर्ने त राजनीतिले नै हो, तर सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष चाहिँ सही राजनीति, राजनीतिमा इमान्दारिता, होइन?
हजुर, सही राजनीतिको नेतृत्व, त्यो म आउँदै थिएँ। सही राजनीतिको नेतृत्व त्यही हामी कहाँ किन छैन त भन्ने मनमा एउटा सवाल आइरहन्थ्यो।
होइन हो।
तर राजनीतिप्रति झुकाव थिएन। खासमा त्यो मेरो बाबु साहेब भन्ने एउटा चलचित्र 2003मा जब रिलिज भयो, राजनीतिक अवस्थाकै कारणले फ्लप भएर रहेछ। मेहनत त मैले कम गरेँ होइन, अहिले हेर्दा नि फिल्म राम्रो छ। भनेपछि राजनीतिक अवस्थाले गर्दा धेरै कुरामा असर पर्छ, चलचित्र क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा, खेलकुदमा होस्, हरेक क्षेत्रमा त्यसको असर पर्छ। भनेपछि हामी योसँग यति धेरै जोडिएका छौँ भन्ने महसुस त भइसकेको थियो त्यहाँ बस्दै।
भनेको अहिलेको करेन्ट पोलिटिक्ससँग, अहिलेको घटनाक्रमसँग तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न?
करेन्ट पोलिटिक्स सन्तुष्ट भन्दा पनि त्यो हेर्दै आएँ। अनि त्यसपछि 2009देखि म झन्डै यतातिर बस्न थालेँ होइन। त्यसपछि त झनै त्यो हुन्छ नि कस्तो राजनीति चाहिँ कस्तो प्रकारको भएर गयो नेपालको भन्दाखेरि हरेक चरण हरेक कालखण्डमा चाहिँ आफ्नै आफ्नै कुरालाई अगाडि ल्याउने र त्यो सत्तामा पुगिसकेपछि त्यो सकियो, टुङ्गियो। अनि त्यसपछि देश विकासको लागि के गर्ने त, देशको स्वरूप कस्तो हुनुपर्छ त्योतिर सोच गएन कि फेरि अर्को मान्छेले त्यसलाई कम्पिटिसन गर्ने, अनि फेरि त्यो गभर्मेन्टबाट झार्ने अनि गभर्मेन्ट त्यो जस्तो पोजिसनमा पावरै हो, फेरि विकासको निकास त पावरमा पुगेपछि नगर्ने, त्यो सोचै हराउने बिर्सिने हो कि के गर्ने हो, त्यस्तो भएर जाँदा अहिलेको स्थितिसम्म आउँदा अहिलेकै कुराहरू नि तपाईँ दुईवटा कुरालाई एड्रेस गरे पुग्छ नि। एउटा चाहिँ नि चित्त नबुझेको, अब संविधानमा चित्त नबुझेका मान्छेहरूको चाहिँ नि समस्यालाई एड्रेस गरिदिने एउटा कुरा त्यो भयो। अर्को कुरा के नाका बन्द भनिन्छ, जे बन्द भयो भने त्यसले गर्दा परेको असर समाजमा त्यसलाई तुरुन्त सरकारले गरिहाल्नुपर्ने कुरा हो नि त त्यो त। त्यस्तो कुरामा नगरेर अरू अरू चिजमा भए जस्तो लागेर त्यो एउटा के भएको होला जस्तो लागिरहन्थ्यो मनमा। अनि त्यसले गर्दा आफूलाई पनि परेको जनजीवनमा परेका असरहरू त भोगि नै रहेको थिएँ। अनि तर राइट यो त हरेक जस्तो जनता नै सचेत हुनुपर्छ यसबारे, हामीले नगरे कसले गर्ने त? पोलिटिसियन पिपुलहरूलाई गाली गर्यो अनि त्यसपछि ल गाली गरेपछि सक्यो, आफ्नो चाहिँ ओके मेरो काम डन भयो भनेर आफू चाहिँ ए तिनीहरू खत्तम छ केही गर्नु सकेको छैन बस्ने होइन, हामी जनताले नै बनाउने हो नि त्यसलाई त। फेरि म एउटा क्षेत्रको व्यक्ति होला, अर्को क्षेत्रको व्यक्ति होला, हामीले नै आफ्नो जिम्मेवारी बोध नगरे अरूहरूको मुख ताकेर उहाँहरूले त केही गरिदिनुवाला हुनुहुन्न। अब some of they are like retire पिपलहरू पनि हुनुहुन्छ होइन, माथि गइसक्नु त्यो कतिचोटि एनर्जी पनि लेभल पनि लो भएर गइसकेको हुन्छ होला। भने चाहिँ कसले गर्ने हो त? हामीले गर्ने हो नि त, यो त हामी विभिन्न क्षेत्रका मान्छेले गर्ने हो नि त।
पर्टिकुलरली चलचित्र क्षेत्रमा तपाईँले के गरेँ जस्तो लाग्छ र अब राजनीतिमा के गर्छु जस्तो लाग्छ?
चलचित्र क्षेत्रमा के गरेँ भन्दाखेरि म आफूलाई त्यो बारम्बार यो भन्छु कि चलचित्र क्षेत्रको 25 वर्षको जुन विकास हुन त 50 वर्षको इतिहास छ, त्यो विकासको क्रममा म आफू थिएँ त्यहाँ, झन्डै झन्डै 15 वर्ष त सक्रिय रूपमा थिएँ। अनि त्यसपछि पनि निर्माणमा पनि लागेँ। भने पछाडि त्यो कालखण्डमा म थिएँ, भाग्यमानी सोध्छु। तर के भने त्यो पनि जानेर म गर्छु भनेर भन्दा पनि गर्दै गर्दै जाँदा हुँदै गएको मेरो त्यस्तै नै भएको छ लाइफमा। I just take decision अनि त्यो डिसिजनलाई चाहिँ फुलफिल गर्न, त्यसलाई राइट बनाउनलाई कोसिस गरिरहन्छु, त्यही नै हुन्छ मेरो जहिले पनि। चलचित्र क्षेत्र पनि त्यही नै हो मेरो।
तर पोलिटिक्समा चाहिँ के गर्छु भन्ने लाग्छ? पोलिटिक्समा त भिजन चाहिन्छ नि होइन?
भिजन चाहिन्छ। भिजन भनेको अरूको भिजन छ भनेर अरूले बोलेको कुरा बोल्ने होइन। भिजन भनेको हरेक मान्छेमा निहित हुन्छ।
ओहो।
तपाईँको रङ रङमा अहिले मतलब एउटा खुनमा हरेक मान्छेको रगतमा पोलिटिक्सले प्रभाव पारेको छ। भनेपछि त्यो भिजन भन्दाखेरि तपाईँलाई you know already that what you should do, हरेकजनालाई त्यो थाहा छ कि खासमा भिजनै चाहिँदैन, राम्रो गर्ने हो, त्यति मात्रै भए पुग्छ।
पर्टिकुलर भूमिका त्यस्तो डिफाइन गर्नुभएको छ कि मेरो भूमिका अथवा मेरो रोल यो हुन्छ नयाँ शक्तिमा भनेर?
मैले अघि नै भने तपाईँलाई, म नयाँ शक्ति अभियान यो मुभमेन्टको एउटा सिपाही हुँ। म यसको कुनै सत्तामा पुगेर मन्त्री बन्ने यो अनेक त्यति पार्टी टिप्पणीहरू देख्छु म, मलाई हाँस उठ्छ, किनभने म त्यस्तो म एकदम महत्त्वाकाङ्क्षी व्यक्तित्व होइन। म के भने राम्रो होस् भन्ने व्यक्तित्व हुँ र त्यसमा मेरो रोल भनेको चाहिँ म कुनै पनि यो मुभमेन्टमा म एकदम साथ छु, अब जुन रूपमा आउनु परे पनि छु, त्यो वान्स I did this. अब यहाँ आइसके पछाडि
अब चलचित्र क्षेत्रमा ग्ल्यामर देख्न छोडेर राजनीतिमा अलिक बढी ग्ल्यामर देखिया हो कि नयाँ पुस्तालाई छोडिदिनु भएको अब चलचित्र?
चलचित्र क्षेत्रलाई अगाडि बढाउन पनि पोलिटिक्स नै राम्रो हुनुपर्छ देशमा। अब चलचित्र बनायो, ट्रान्सपेरेन्सी छैन, हलहरूमा सिनेमा बनाउँदा लगानी गर्यो 60, 70, 50 लाख भनौँ न मिनिमम, अनि त्यसपछि त्यसको कन्फर्म छैन त्यो रिटर्न हुने, किनभने त्यो चलाउँदाखेरि हलहरूबाट ट्रान्सपेरेन्सी सिस्टम छैन कि, बुझ्नु भएन, त्यसले गर्दा गाह्रो छ।
हो।
तर त्यो सिस्टम क्रिएट गर्नलाई फेरि पोलिटिक्स त्यही नै आउँछ कुरा। समग्र चिज राम्रो भए पनि ढुक्क भएर मान्छेले चलचित्र हेर्न जान्छ त। मलाई यही क्षेत्रमा लाग्नु पनि पोलिटिक्स नै राइट हुनुपर्छ क्या, त्यो नै सही हुनुपर्छ मेरो लागि।
पछिल्लो पटक चाहिँ धेरै चलचित्रकर्मीहरू चाहिँ राजनीतिमा आएको देखियो होइन? रेखा थापा, भुवन केसी, त्यही मेसोमा अर्को नाम करिश्मा मानन्धर थपिएको हो कि?
अब त्यो यस्तो जोडेर धेरैचोटि अमेरिका जाँदा नि अरूहरूले किन गयो अथवा तपाईँको पछि लाएर अरू गयो भन्ने यो आउँछ। यसलाई म I just take it, हरेक एउटा व्यक्तित्वको अहिलेको समयमा आफ्नो सोचाइ राख्ने, आफ्नो समर्थन दिने, जनाउने त्यो त त्यो अधिकार छ, उहाँहरूले गर्नुभयो, उहाँहरूले के गर्नुभयो त्यो भनेर पनि होइन। तर के भने मेरो विचारहरू त्यो कुनै पनि पोलिटिकल पार्टीहरूसँग मिल्दैन थियो। त्यो ओल्ड प्याटर्न प्र्याक्टिस हुन्छ नि, त्यो त्यही बोल्ने फिक्स हुन्छ बोल्नेहरू नि सबै चिजहरू, त्यस्तोसँग होइन। तर डाक्टर भट्टराईसँग मैले हुन त लामो समयको चिनाजान हो, तर अहिले आएर उहाँले जुन दुई चारवटा मिटिङमा उहाँले विभिन्न क्षेत्रका मान्छेहरूसँग गर्नुभएको थियो, मलाई पार्टीमा ल्याउँछु भनेर मिटिङ गर्नुभएको त होइन उहाँले। तर के भने हाम्रो क्षेत्रका मान्छेसँग सुझाव र सल्लाह लिने क्रममा मलाई I was like impress, यो मान्छेको सोच सही छ होइन, म यो यस्तै भयो भने त साँच्चीकै राम्रो हुन्छ भन्ने मलाई विचार आयो। त्यही भएर मैले स्वतः रूपमा म I have support for you doctor साहब भनेर मैले यसरी गरेँ हो।
डाक्टर भट्टराईको नयाँ शक्तिमा धेरै मान्छेहरू के भन्छन्, अक्सर रिटायर्ड फेसहरू देखिन्छ।
हजुर
भलै म मेरो श्रद्धा छ, रिटायरमेन्ट लिने मान्छेहरूसँग झन् ठुलो अनुभव पनि हुन्छ।
हजुर हजुर,
नेपालमा अलिक चाँडै पनि रिटायरमेन्ट लिइसकेका मान्छेहरू त्यत्तिकै थन्किन्छन्, तिनको उपयुक्त, तिनको बुद्धि विवेकको प्रयोग, तिनको क्षमताको प्रयोग एउटा ठाउँमा छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली,
तर धेरै मान्छेले के भन्छन् भने त्यो नयाँ शक्तिमा धेरै रिटायर्ड फेसहरू छन्।
हजुर।
सो करिश्मा मानन्धर पनि रिटायर्ड हुनुभएको हो?
No, I'm still working. म अहिले निर्देशन गर्छु भनेर एउटा सब्जेक्टमा काम गरिरहेको छु। झन् मेरो रिटायरमेन्ट होइन कि मेरो काम चाहिँ झन् गहन भएर गएको छ जस्तो लाग्छ मलाई। म एक्टिङ गर्थेँ होला, एक्टिङ गरौँ भने अहिले म फिल्म बनाएर आफै हिरोइन बन्न सक्छु। Phagu the colours of life मैले बनाएँ, त्यसमा म आफ्नो लागि सब्जेक्ट लेख्न सक्थेँ होला नि, तर I don't do that. के हो, समय सापेक्ष गर्नुपर्छ मान्छेले, के गर्ने अगाडि भन्दा। अब रिटायरमेन्टको कुरा गर्नुभयो जस्तो एउटा पोलिटिक्स भने नै त्यो हो, बुझ्नु भएन? जस्तो त्यसमा एनर्जी लेभल चाहिन्छ भने ब्रिलियन्ट हेडहरू पनि चाहिन्छ। अब त्यसमा 50-50 सम्मिश्रण हुनु पऱ्यो कि। अनि अझ नयाँ शक्ति भने नै फ्युजन हो। त्यो भनेको विभिन्न क्षेत्रका मान्छेहरूको विचार विमर्शको त्यो एउटा फ्युजन भनेर अहिले यो मिटिङको क्रममा चाहिँ मैले सुन्छु। अनि म सुन्दा मेरो it's like class for me, मलाई क्लास, ओ म कति धेरै ढिला आएछु, कति धेरै ढिला मैले यो चिज बुझ्नलाई गल्ती गरेछु कि क्या हो भने जस्तो मलाई महसुस भइरहेछ अहिले। भनेपछि we should, सबै जनताले नै बुझ्नुपर्ने कुरा हो यो, हरेक महिलाले बुझ्नुपर्ने कुरा हो, हरेक युवाहरूले बुझ्नुपर्ने कुरा हो, हरेक हामी अब तराई मधेस पहाड विविध छ नि हाम्रो त होइन। अब कतिजना ठाउँमा म सुटिङको क्रममा पुग्छु, कति इनोसेन्ट मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई झाडा पखाला लाग्दाखेरि जीवन जल बनाएर कति कप हाल्नुपर्छ नि ज्ञान छैन कति महिलालाई। त्यस्तो अवस्थाको हाम्रो नेपालमा यो बुझ्न हरेक जनताले जरुरी छ। अलिक ढिला भयो, त्यही कारण यो विविधता चाहिन्छ, त्यही कारण किनभने हाम्रो देश यस्तै छ।
जनताले त के बुझ्न बाँकी छ र? जनताले त सबै पोलिटिकल पार्टी टेस्ट गरिसक्यो नि, होइन?
तर हामीलाई के चाहिन्छ, हाम्रो अधिकार के हो?
यत्रो ठुलो मान्छेले त्यही ए माओवादी पनि टेस्ट गरे, ए माओवादीका दुई दुईवटा सरकार बने, पटकौँ पटक सरकार बने, होइन?
हजुर, तर जनताले अहिलेसम्म यस्तो छ, सुन्नुहोस् न,
सबैलाई टेस्ट त जनताले गरिसकेका छन्।
पुरानो शैलीको राजनीतिक पछ्याइ हुनु भएन। त्यहाँ एउटा मान्छेले नेतृत्व गर्छ अनि सबैले के हो के हो फलानले भनेको छ ल जाउँ भनेर यसरी गएको राजनीतिक अवस्था छ नि हाम्रो। तर जनताले, हरेक महिलाले, हरेक युवाले, हरेक मान्छेले मेरो पावर के हो त आफूलाई चिन्नु पऱ्यो कि। मलाई अब जस्तो चाहिँ अब्युजिङहरूको कुरा आउँछ नि, महिला चाहिँ महिलाहरूलाई अब्युज गरे भन्ने कुरा आउँछ, मलाई अब्युज गरेर कसैले देखाओस् न। म एउटा सहरमा बस्ने एउटा सहरी महिला हुँ भनौँ न, म किन मलाई मेरो पावर थाहा छ, मेरो प्लेस थाहा छ। अनि जब तपाईँलाई आफ्नो अधिकार थाहा हुन्छ त कसैले तपाईँलाई चाहिँ नि शोषण गर्नै सक्दैन। म त्यो भन्छु, त्यो जनता हरेक जनतालाई बुझ्नु जरुरी हुन्छ, बुझ्नु भएन?
तर एउटा करिश्मा मानन्धरले लामो यात्रा गरेको छ, अनेकन हन्डरहरू खाएर यो बोल्डनेस होला नि त, होइन?
त्यस्तो होइन, बुझायो डेफिनेटली यो लामो सङ्घर्ष, लामो देश हेराइ घुमाइ र काम गराइले धेरै मेच्योर त बनायो होला मलाई होइन। तर त्यसो भन्दैमा चाहिँ मैले मात्रै बुझेर हुन्छ भन्ने कुरा होइन नि त। अनि बुढो मान्छे आछ भन्नु चाहिँ गलत हो, किनकि त्यस्तो पनि चाहिन्छ, ब्रिलियन्ट हेडहरू चाहिन्छ पोलिटिक्सको लागि।
होइन, मैले बुढो मान्छे भनेको छैन,
हजुर होइन, मैले अस्ति भर्खरै हाम्रो यो पत्रकार सम्मेलनमा चाहिँ एकजना पत्रकारज्यूले अलिक सभ्य भाषामा भन्दा पनि हुन्थ्यो बिचरा, don't hurt others feelings, respect गर्नु पऱ्यो नि सबैलाई होइन र, सबैको आफ्नो आफ्नो क्वालिटी एबिलिटीहरू हुन्छ।
मैले very true, very true, very true. भनेपछि करिश्मा मानन्धरज्यूले चलचित्र चटक्कै छोड्नु भएको छैन।
छैन, त्यो मेरो फर्स्ट लभ हो, त्यो भनेको मेरो प्यासन। म चलचित्र भनेर म नै त्यही हो, करिश्मा भनेको भन्दा चलचित्र हो
त्यसो भए अब पोलिटिक्स सेकेन्ड लभ,
होइन, पोलिटिक्स सेकेन्ड लभ होइन। त्यो चाहिँ हामी हरेक जनताको निड्स हो के, टु नो पोलिटिक्स।
दुईवटा डुङ्गा। त्यसो भए अब करियर वाइज तपाईँले दुईवटा डुङ्गामा खुट्टा हाल्नु।
दुईवटा डुङ्गै हुँदैन, त्यो त कस्तो भने दुईवटा डुङ्गा हुँदै हुँदैन, यो सबै चिज जोडिएको छ। खास हेर्ने हो भन्दाखेरि पञ्चतत्त्वले बनायो यो शरीर, पृथ्वी, मान्छे, यो सबै भन्छ नि, त्यस्तै हो कि पोलिटिक्स पनि कामसँग जोडिएको हुन्छ, काम पनि पोलिटिक्ससँग जोडिएको हुन्छ। सो we should, यो politics is not a job or profession, म त्यो लिन्छु। Politics is the service to the people, to the nation, बुझ्नु भएन? पोलिटिक्स भनेको एउटा चाहिँ नि समाजसेवा पनि हो क्या, सेवै हो वास्तवमा त्यो हो। भनेपछि हामीले यसलाई अलग अलग राखेर हेर्न थाल्यो भने you cannot justice to anyone anything.
तपाईँ आजको दिनमा तपाईँ राजनीति आफै जाँदै हुनुहुन्छ कि कसैले तानेर लाँदैछ?
मलाई कसैले, म आफ्नो सोचले म जहिलेदेखि जे पनि कुरा गर्छु दिलभूषणजी, मनदेखि गर्ने मान्छे हो, चाहे त्यो चलचित्र गरौँ, चाहे कसैलाई माया गरौँ, चाहे कसैलाई, त्यस्तो मान्छे हो म। मैले भने पोलिटिक्स यो मलाई म आफू कन्भिन्स नभइकन म किन जान्छु र? र हरेक जनतालाई म के आग्रह गर्न, युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ आफै त्यसमा चाहिँ साँच्चीकै कन्भिन्स हुनुहुन्न, तपाईँ साँच्चीकै तपाईँलाई लागेन कि यो मैले गर्नुहुन्न भने नगर्नुहोस्, तर लाग्यो तपाईँले गर्नुपर्छ भने गर्नुपर्छ, किनभने सही लागेको कुरा गर्नुपर्छ, अरूको सुनेर गर्ने होइन, अरूले भनेर पनि गर्ने, मैले भनेर पनि नगर्नुहोस् भन्छु म त, किन मलाई पो लाग्यो त कन्भिन्सिङ डाक्टर साहबको कुरा अथवा नयाँ शक्तिको, अरूलाई नलाग्न सक्छ, तर के भन्दाखेरि एकचोटि सुनेर हेर्दाखेरि सही लाग्यो भने गर्नुपर्छ।
त्यसो भए तपाईँ नयाँ शक्तिमा जानुभएको कि डाक्टर भट्टराईसँग जानुभएको?
मलाई पो लाग्यो त कन्भिन्सिङ डाक्टर साहबको कुरा अथवा नयाँ शक्तिको, अरूलाई नलाग्न सक्छ, तर के भन्दाखेरि एकचोटि सुनेर हेर्दाखेरि सही लाग्यो भने गर्नुपर्छ।
त्यसो भए तपाईँ नयाँ शक्तिमा जानुभएको कि डाक्टर भट्टराईसँग जानुभएको? उहाँको मिसनमा।
म खास देशको लागि राम्रो होस् भन्ने कुरामा गएको, न त डाक्टर साहब अगुवाई गरिरहनु भएको छ, which is very good thing for us होइन, किनभने उहाँ जस्तो त्यस्तो ब्रिलियन्ट मान्छे, उहाँ त्यो एकदम राम्रो कुरा हो। अब उहाँसँग जोडिएको पनि नयाँ शक्ति भन्ने एउटा नाम छ, त्यसको पार्टीको नाम अर्कै होला। अहिले त यो हामी एक्सर्साइज पिरियडमै छौँ नि होइन, त्यो भइसकेको छैन, खालि सल्लाह सुझावमा मात्रै सहभागी भइरहेको क्रम हो यो, भनेपछि त्यो भइसकेको पनि छैन होइन।
हो हो हो।
तर अब के भने एउटा देशको राम्रो हुन्छ भन्ने त्यसको निम्ति चाहिँ म लागेको।
भनेपछि तपाईँको बुझाइमा अरू धेरै पोलिटिकल पार्टी हुँदाहुँदै पनि नयाँ शक्तिमा लाग्नुको कारण चाहिँ के? डाक्टर भट्टराईको इन्टेलिजेन्स?
मैले भने नि इन्टेलिजेन्स भन्दा पनि म यो उहाँको सोच जे यसरी गर्ने भनेर म कन्भिन्स भएँ त्यसमा। जस्तो पुरानोहरूसँग म थिइनँ, किनभने अरू आएपछि नबोलाएको नि होइन, त्यस्ता व्यक्तित्वहरूसँग नभेटेको पनि होइन, तर कस्तो यो भन्ने तरिकै सबै त्यो चित्त बुझ्दैन नि, त्यस्तो प्रकारको मलाई भइरहेको थियो। तर मैले क्रिटिसाइज गर्न खोजेँ होइन, सबै शक्तिहरू देशलाई विकास गरौँ भनेरै बन्या हुन् होइन, त्यसको त कुरै भएन नि।
राजनीतिमा त जे पनि हुन्छ।
हजुर
तपाईँ इन्डिया, साउथ इन्डियाको पोलिटिक्स हेर्नुभयो भने अधिकांश मुख्यमन्त्रीहरू चलचित्र पृष्ठभूमिबाट आएका छन्, सिनेमाको पृष्ठभूमिबाट।
हजुर हजुर
त्यसकारण मैले राजनीतिमा जे पनि हुन्छ भनेर एउटा सम्भावना देखाइरहेको छु कि करिश्मा मानन्धर राजनीतिमा लागिरहनु भएको छ, भोलि यो मुलुकको प्रधानमन्त्री हुनुभयो भने के छ योजनाहरू?
हजुर हजुर। मेरो त्यस्तो भन्दा योजना केही छैन, खालि म राम्रोको निम्ति सपोर्ट गर्छु। अहिले बन्न लागेको एउटा बच्चा जस्तो नयाँ शक्तिलाई त्यति मात्रै सोध्छु म। त्यो अगाडिको कुरा भविष्यवाणी गर्ने त मसँग क्षमता छैन होइन, तर परेको खण्डमा जे पनि नयाँ शक्तिको लागि गर्छु। आर्थिक रूपले त म सक्दिनँ होला, तर म हाँसेर हुन्छ कि मैले बोलेर हुन्छ कि मैले काम गरेर हुन्छ कि कुन हिसाबले हुन्छ त्यो गर्छु भनेर लागि परेको छु अहिले। अब पछि के हुन्छ म त्यो भन्न सक्दिनँ, तर I do for the best, राम्रोको निम्ति गर्छु, देशको विकासको लागि गर्छु।
स्पेसिफिक भन्न सक्नुहुन्छ कि तपाईँले साह्रै चित्त नबुझेका देशका केही कुराहरू जहाँ म यो कुराहरू एड्रेस गर्छु भनेर अमेरिकासँग कम्पेयर गर्दै हुनुहुन्थ्यो अघि तपाईँ?
त्यही अमेरिकासँग कम्पेयर गर्ने कुरामा चाहिँ त्यही हो कि यस्तो हुन्छ। अब जस्तो हामी अमेरिकामा गयौँ, वेयर are you from भन्दाखेरि वेयर फ्रम नेपाल, देशलाई चिनाउँछौँ नि हामी त पहिला। अनि को कहाँ नेपाल भन्दा माउन्ट एभरेस्ट भनौँला, बुद्ध भनौँला होइन, धेरै राम्रा कुरा भनौँ। तर फर्स्ट अफ अल हामीलाई सोध्ने के हुन्छ, वेयर are you from भन्दा we are Nepali हुन्छ कि, बुझ्नु भएन। तर नेपाली भनिसकेपछि हामी आफ्नो पासपोर्ट, हरियो पासपोर्ट बोकेर जान्छौँ, नेपाली भन्छौँ। अनि त्यसपछि नेपाल कहाँ छ भनेर उनीहरूले खोज्दाखेरि अहिले त झन् भूकम्प आएको छ। अब नेपाल कस्तो किसिमको देश हो त भन्दाखेरि एकदम पिछडिएको, गरिबीको रेखा मुन्तिर भएको, अनि त्यसपछि आएर चाहिँ नि अशिक्षित धेरै भएको त्यस्तो एउटा देश भनेर उनीहरूले बुझ्दाखेरि अनि के भन्छ, अनि त्यति बेला चाहिँ हामीलाई देशले चिनाउनु पर्ने हुन्छ कि
त्यति मात्रै होइन होला, तर अमेरिकाका कति स्कुल्सहरू, कति बिग युनिभर्सिटिजहरूमा यहाँबाट गएका स्कलर्सहरू पनि साइन्टिस्ट भएर काम गरेका छन्, कतिले इनोभेटिभ कामहरू गरेका छन् होइन।
छन् त देशको लागि मात्रै छैन नि त, उनीहरू त्यो समग्र विश्वको लागि काम गरिरहेछन्।
सो नेपालीको आइडेन्टिटी अरू पनि छ, अरू पनि आइडेन्टिटी छ होला नेपालीहरूको, त्यति मात्रै होइन।
छ, अवश्य पनि छ। त्यहाँ विभिन्न वर्गका नेपालीहरू, विभिन्न पेसाका नेपालीहरूलाई मैले विभिन्न ठाउँमा भेटेको छु। तर मलाई के लाग्छ भने ओहो म पनि गएको थिएँ, मलाई कस्तो भने त्यति बेला मलाई महसुस भयो कि म जति बेला पनि त्यहाँ बसिरहेको थिएँ 3-4 वर्ष, मलाई एकदम भित्र एउटा खोक्रोपन हुन्थ्यो। हुन त मेरो फ्यामिलीहरू सबै जान्थ्यो, म भित्र एकदम खालीपन पाउँथेँ, किनभने देश थिएन मेरो। म I was like rootless, faceless, nameless जुन भन्नुभएको छ नि कर्ण शाक्यले उहाँको किताबमा, I always feel that. अनि 3-4 वर्ष बसेँ, त्यो क्रममा आधी जस्तो त म यहीँ बस्थेँ होइन, चलचित्रमा
कति वर्ष बस्नुभयो, के को लागि जानुभएको थियो अनि किन फर्किनु भयो?
एउटा चिज गर्दा गर्दा खालि इनपुट छैन, आउटपुट मात्रै, अनि कति दिन सक्छ एउटा मान्छेले। अनि त्यो एउटै चिज गर्दा म अलिकति बोरिङ जस्तो पनि भएको थिएँ मुभीबाट। अनि त्यसले गर्दाखेरि let's explore the world भन्ने जस्तो किसिमको मलाई त्यो चाहना थियो, किन मैले 14 वर्षमै फिल्म जोइन गरेँ मान्छे हुँ, मेरो बचपनै यसैमा म हुर्केँ बढेँ। सो मलाई चाहिँ दुनियाँ हेर्ने रहर थियो। 2000मा अमेरिका जाँदा यो देश चाहिँ एउटा बस्न अलिक दुई चार जस बस्न सकिन्छ केही क्षण भन्ने जस्तो लागेर गएको। अनि त्यसमा मैले धेरै कुराहरू सिकेँ, धेरै प्रोफेसनहरूको ज्ञान लिएँ होइन, धेरै कुरा थाहा पाएँ र I'm not sorry for it because मैले धेरै कुरा त्यहाँबाट गेन गरेँ।
भनेपछि एउटा उपयुक्त समय थियो, चलचित्र क्षेत्रमा स्थापित हुनुभयो, देश विश्व बुझ्नुभयो, अलिकति परिपक्व हुनुभयो, अब बोल्ड एन्ड ब्युटिफुल सबै।
उपयुक्त मेरो विचार हरेक कुरा राइट टाइममा भयो। मेरो त मैले कुनै पनि कुराहरू बेकारको कुरामा फोकटमा चाहिँ फ्यालेको छैन समयलाई। मैले केही न केहीमा लगाइराखेको हुन्छु त्यो समयलाई नि, केही न केही गर्नुमा लगाइरहेको हुन्छु। अनि त्यही क्रममा चाहिँ जस्तो मैले जति गर्नुपर्ने थियो एउटा बुम टाइममा गरेँ, एज अ 14मा आएँ, 15 इयर्स मजाले काम गरेँ आफ्नो यङ एनर्जेटिक वेजमा। त्यसपछि गयो अमेरिकालाई पनि एक्सप्लोर, सबै चिज भोगेँ नि त मैले होइन, सबै चिज आफूलाई पूर्णता दिने क्रमहरू जारी नै रह्यो, गरिरहेको छु, अहिले पनि गर्दैछु, त्यही नै हो। राइट टाइममा भयो जस्तो लाग्छ मलाई सबै कुरा।
तर पोलिटिक्स चाहिँ केले चल्छ?
मान्छेको विचारले चल्छ, त्यो सही विचारले चल्छ, त्यही हो।
ब्युटीले पनि चल्छ कि ब्रेनले मात्रै चल्छ?
ए तपाईँले अघि भन्नुभयो, म हाँस उठिरहेको थिएँ, ब्युटीले ब्रेनले यो सबै कुरा, सबै चिज सबै कुराले चल्छ। तर अब ब्युटीलाई मिक्स गरेर भन्नुभयो तपाईँले, I don't think I'm beautiful, तर I'm beautiful by heart. अनि त्यो ब्युटी यहाँबाट सुरु हुन जरुरी छ, बुझ्नु भएन पोलिटिक्समा चाहिँ, किनभने हाम्रो पोलिटिक्सको ब्युटी भनेको त्यहाँनिरबाटै हराएको छ अहिलेसम्म, र हाम्रो ब्युटी चाहिँ यहाँबाट सुरु हुनु पऱ्यो पोलिटिक्सको लागि, किन तपाईँ समाजको लागि काम गर्दै हुनुहुन्छ, जनताको निम्ति काम गर्दै हुनुहुन्छ। त्यो ब्युटी यहाँबाट सुरु हुनु पऱ्यो अब।
Very nice. तर तपाईँले कहीँ कुनै अन्तर्वार्तामा भन्नुभएको थियो कि मलाई मेरो सुन्दरताले कहिले कहिले मलाई स्याडोमा पार्छ,
हजुर, हो, this is backfire for me.
मेरो व्यावसायिक क्षमताहरू, स्किल्सहरूलाई कहिले कहिले मेरो ब्युटीले ओभर स्याडो गर्छ भनेर भन्नुभएको थियो।
हो, एक्ज्याक्टली, मैले त्यो भएको थियो किनभने मैले कहिले पनि अवार्ड पाइनँ, खालि ऊ चाहिँ she is like grandma's doll एउटा पुतली जस्तो मात्रै भयो। जस्तो अहिले पनि तपाईँले यहाँ ब्युटीको कुरा सोच्नुभयो, मलाई लाग्दैन एभ्री पर्सन is beautiful, तपाईँको हेर्ने नजर मात्रै हो कि सबै मान्छेमा आफ्नै आफ्नै ब्युटी निहित हुन्छ। अब तपाईँले भन्नुभयो होइन, तर यो पोलिटिक्समा ब्युटी
तर अरू पनि कलाकारहरू थिए होला नि त, प्रचण्डजीलाई रेखाजीसँग नाच्नुपर्छ, बाबुरामजीलाई महत्त्वका साथ तपाईँलाई लानुभयो, नेपाली त्यत्रो इन्डस्ट्रीमा अरू आर्टिस्टहरू छैनन् र?
होइन, त्यो कुरा कसैसँग त्यो सायद अब आफ्नो चाहना देखाएपछि प्रचण्डजी या बाबुरामजीहरूले चाहिँ नि कसैलाई निम्त आएको हुँदैन, त्यो उहाँहरूको इन्ट्रेस्ट, मैले इन्ट्रेस्ट देखाएर बाबुरामजीले ए उसको इन्ट्रेस्ट रहेछ, she can do it भनेर भन्यो होइन, उहाँले त्यसरी लिनुभयो होला।
ए
त्यो अब त्यसरी नै हो त्यो चाहिँ। म चाहिँ यो अब I don't know, यसलाई त्यसरी नभनौँ होइन, कसले को गर्यो त्यो नभनौँ, तर मेरो चाहिँ I am so clear about myself, म के गरिरहेको छु, किन गरिरहेको छु भनेर I am very clear.
हो, त्यसलाई
मलाई पब्लिसिटी चाहिन्छ भनेर होइन, त्यस्तो गर्नलाई म कुनै फन्डाहरू गर्दिनँ। I do social work, मेरो करिश्मा मानन्धर फाउन्डेसन इस्टाब्लिस गरिरहेको छु अहिले, विभिन्न कुराहरू गर्छु, अरूको निम्ति गरिदिन्छु बरु कहिलेकाहीँ, आफ्नो निम्ति म एक कल पनि कसैलाई गर्दिनँ, त्यो मलाई चाहिँदैन, डन इनफ के त्यो। तर के भन्दाखेरि अब तर यसरी हाम्रो पब्लिक फिगर हुँदा यस्तो चिजहरूले ब्याकफायर गर्छ कहिलेकाहीँ। हिजोदेखि अस्तिदेखि 3 दिनदेखि भयो, म यति धेरै देखिरहेको छु कि सामाजिक सञ्जालमा यति धेरै गाली गलोच, मलाई कस्तो स्याड फिल भयो कि त्यो के स्याड, म आफूलाई स्याड भएन, म उहाँहरूको विचारहरू ओहो पोलिटिक्स त कस्तो धेरै नकारात्मक सोच लिएर आएको रहेछ, मलाई गाली गरेर हिजोसम्म म हिरोइन हुँदा चाहिँ राम्रो थिएँ, सुन्नुहोस् न, let me tell you, हिजोसम्म म हिरोइन हुँदा चाहिँ राम्रो थिएँ, एक रातमा विदिन रात त मेरो सिङ उम्रेन, म त्यस्तो नराम्रो कसरी भयो त, पोलिटिक्समा भन्न साथै नराम्रो भएँ, भन्न साथै उहाँहरू म प्रतिको वितृष्णा होइन, पोलिटिकल जोइन गरेको त्यो पोलिटिसियनहरूकोले बनाएको एउटा छविप्रतिको वितृष्णा हो के।
गाली भन्दा पनि यस्तो होला। एक्ज्याक्टली, तपाईँ अस्तिसम्म एउटा चलचित्र क्षेत्रमा हुँदा तपाईँको एउटा फ्यान फलोइङ थियो, तपाईँका फ्यान्सहरू थिए, ताली खाइरहनु भएको थियो तपाईँ होइन, त्यो एउटा क्षेत्र।
हजुर हजुर हजुर, अनि एकै रातमा कसरी चेन्ज भयो त त्यो?
अब त्यो पोलिटिक्स यस्तो गाली खाने क्षेत्र भएको छ, त्यहाँ सबैले गाली छ।
हजुर, त्यो के हो त त्यो?
अब तपाईँ तालीबाट गालीतिर गइरहनु भएको छ, भलै तपाईँले गाली खाने काम त गरिसक्नु भएको छैन, मान्छेको जिज्ञासा होला कि करिश्मा मानन्धर किन एक्ज्याक्टली त्यो त्यसको जवाब दिनुहोस् न।
हजुर हजुर मलाई नै भन्नुहोस् न, हजुर के why she join politics, तर हो त्यो इम्प्रेसन किन भयो त?
तपाईँसँग ठ्याक्कै
जवाब मसँग भन्दा नि तपाईँ मेरो जवाब दिनुहोस्, तपाईँ भन्नुहोस् किन गर्यो होला त त्यस्तो? एउटा मान्छे रातोरात भोलि दिलभूषण पाठक पोलिटिक्समा जान साथ भोलिदेखि गाली कसैले गर्न थाल्छ तपाईँलाई पनि, त्यो किन गर्यो होला त भनेपछि त्यो क्षेत्रप्रतिको वितृष्णा जनतामा कति व्याप्त रहेछ ल भन्नुहोस् न। त्यो मलाई गरेको गाली होइन, त्यो चाहिँ त्यो एउटा इमेजलाई गरेको, त्यो पोलिटिकल इमेजलाई गरेको गाली हो भन्न ठान्छु म त। मलाई त्यस्तो लाग्यो। अनि त्यही भएर बिचरा त्यो we have to change that image नि, होइन स्पेस छ तर
होइन, गर्नेहरूलाई त स्पेस छ, तर एकताका समय यस्तो थियो कि स्वयं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी आफै जाँदाखेरि पनि, सरकारमा बस्दाखेरि पनि यो ब्युरोक्रेसी, यहाँको त्यो जरा गडाइ, यो यस्तो लथालिङ्ग होइन, यस्तो डिप रुटेड रहेछ कि मैले पनि नसक्ने रहेछु भनेर करिब करिब हात उठाउने खालको स्थितिमा हुनुहुन्थ्यो।
हजुर हो हो एक्ज्याक्टली, डिप्रेसन जस्तो एक्ज्याक्टली।
मैले उहाँसँग संवाद गरेका थिएँ, उहाँले आफूले तेर्साएका कतिवटा मागहरू कति पुरा भयो भनेर प्रश्न गरेका थिएँ।
हजुर,
भलै तपाईँ जस्तो हाँसी हाँसी उहाँले जवाब दिइरहनु भएको थिएन।
we have to change this नि, होइन we have to change that. त्यो त्यही त, त्यो एउटा जरो गाडेर बसेको नकारात्मक सोचलाई पोलिटिक्सलाई जसरी गाली, मलाई गाली गरेर होइन, त्यो करिश्मा हिजो हिरोइन थियो आज आयो गाली गर्न थाल्यो, त्यो सोचलाई परिवर्तन गर्नु छ राम्रो काम गरेर, बुझ्नु भएन त्यो।
होइन, मैले भनेको राम्रो त्यही मैले अझ भनेर त्यतिखेर त डाक्टर भट्टराईसँग पनि केही योजनाहरू थियो, मेबी he had, उहाँले पहिलो स्टेटमेन्टमा केही आफ्नो मार्गदर्शनहरू क्लियरली बताउन सक्नु भएको थियो, म मेरो नेक्स्ट स्टेप्सहरू के के हुन्छन् भनेर भन्नुभएको थियो।
हजुर हजुर,
त्यस्तै तपाईँसँग पनि त्यस्तो कुनै भिजन छ? तपाईँले जेनरल रूपमा भन्नुभयो, तर पर्टिकुलरली मलाई यो यो एरियाहरूमा हिट गर्न मन लागेको छ, पोलिटिक्समा कुनै पावरमा पुग्यो भने म यो कुराहरू सच्याउँछु, महिलाहरूकै सशक्तिकरण हुनसक्छ।
त्यो चाहिँ कस्तो भन्दाखेरि यस्तो त्यहाँनिर मिस्टेक छ, that you speak and do. एउटा कुरा नि, हाम्रो पोलिटिसियनहरूको पुरानो थ्योरीलाई हामी नयाँ भएको हुनाले नयाँ कुरा गरौँ है, बोलेर गर्ने होइन, गरेर अनि बोल्ने। अहिले म तपाईँलाई यो गर्ने त्यो गर्ने, अब त्यो त के के गर्नुपर्छ भने त छर्लङ्ग छ त्यहाँ,
नबोल्दाखेरि त जनताले कसरी पत्याउँछन्, कसरी भोट दिन्छन् त फेरि?
त्यही त भोट दिन्छ नि त, भोट दिने पनि तरिका छ नि त होइन, काम गरेर देखाउने हो। अहिले बोलेर भोलि भएन भने म पुल बनाउँछु, घर बनाउँछु, त्यो बनाउँछु, गर्छु। तर के भने एउटा कुरा, एउटा राजनीतिक शक्तिले सबभन्दा सम्बोधन गर्ने भनेको जनताको सबभन्दा सानो कुराबाट सुरु गर्नुपर्छ। उसको निजी जीवनका समस्याहरूलाई सम्बोधन गर न। त्यो ठुल्ठुलो पुल बनाउँछु, घर बनाउँछु, सिङ्गापुर जापान बनाउँछु भन्ने त पछिको कुरा भयो। एउटा सानो अहिले ग्यास नभएर मेरो घरमा अहिले दाउरामा भात पकाइरहेको हुन्छ भने त्यो सानो सम्बोधन होइन, त्यसलाई कोही त सम्बोधित गर्न सकेको त, त्यहाँबाट सुरु गरौँ न। म त ठुलो कुरा गर्दिनँ, म यो यो गर्छु, म आयो भने मेरो क्षेत्रलाई यस्तो गरौँला उस्तो गरौँला, डेफिनेटली मेरो क्षेत्रमा आयो भने म ट्रान्सपेरेन्सी हुने गरेर गर्छु, बक्स अफिस लागू गर्छु यही भनौँला होइन त, तर त्यो गर्नु पऱ्यो नि त। अहिले मैले भनेर केही हुँदैन, तर जनताको साना समस्यालाई सम्बोधन गर्नु पऱ्यो।
देशको रिसोर्सेसहरू, देशको स्ट्रेन्थहरू कति बुझ्नु भएको छ त्यो सबै गर्नु, जस्तो त्यसका लागि फेरि रिसोर्सेस चाहियो होइन, देशको एउटा स्ट्रेन्थ हुन्छ नि त।
एक्ज्याक्टली।
तपाईँले अमेरिका देखेर म अमेरिका जस्तै नेपाल बनाउँछु मात्रै भनेर त हुँदैन नि त होइन, त्यसको अरू फ्याक्टर्सहरू हुन्छन् नि।
होइन, छैन, तर हाम्रो सोच त हुनु पऱ्यो नि। फ्याक्ट हुन्छ डेफिनेटली। जस्तो अहिले अब यो भूकम्प अनि त्यस पछाडि त आर्थिक रूपमा धेरै तल गएको छ, यस्तो उस्तो सुन्छु नि म पनि त्यसको विज्ञ त होइन, तर सुनेर तपाईँ जस्तो हो म पनि त्यस्तै हो। तर के भने हामी त्यो भनेर चाहिँ के पनि नगरिकन अब आर्थिक रूपमा चाहिँ हामी सम्पन्नै नहुने भनेर बस्ने हो र? धेरै जहिले पनि क्राइसिसमा अपर्च्युनिटीहरू हुन्छ, बुझ्नु भएन? अल्टरनेटिभ वेजहरू हामीले सोच्न थाल्छौँ, बुझ्नु भएन? त्यस्तो चिजहरू अब जस्तो अहिले नै भनौँ न, बायोग्यास एउटा ग्यासको कुरा भनौँ न, छैन भनेपछि त्यो बायोग्यास पनि त त्यहाँनिर त भयो नि त, अल्टरनेटिभ एउटा त्यस्तो हाम्रो रिसोर्स जस्तो पानी छ भन्छौँ हामी, खाद्यान्न छ भन्छौँ, यो छ खनिज पदार्थ छ भन्छौँ, निकालौँ न त, त्यो अल्टरनेट वेजहरू खोज्नु पऱ्यो नि त। त्यही हो नि क्राइसिसमा हुने चिजहरू त फेरि छैन भनेर ल अब ह्यान्ड्सअप गर्ने त कुरा आएन फेरि, त्यस्तो हो।
कस्तो पाउनु भएको छ अरू सदस्यहरू नयाँ शक्तिमा?
सबैजना एकदम विद्वान, अनि म सबभन्दा immature, I think I'm young, त्यो अरूभन्दा यङै पनि जस्तो लाग्यो मलाई। मलाई के लाग्यो भने, तर के भने मेरो लागि क्लास जस्तो भएको छ यो। मैले देशको बारेमा, विभिन्न क्षेत्रको बारेमा धेरै कुरा बुझ्ने मौका पाएँ। अनि thanks, म यो सही ठाउँमा आएछु जस्तो लाग्यो। अरू केही नभए तापनि ल ओके, मैले त भोलि गएर देशको लागि के गर्न सके तापनि ओहो धेरै कुरा बुझ्ने मौका चाहिँ पाएँ। देशको यो चिज चाहिँ हो है, यो भ्याल्यु ट्रेनिङ जस्तो भएको छ।
प्रशिक्षण जस्तो भएको छ अहिले तपाईँको, ट्रेनिङ जस्तो भएको छ।
It's like I'm so excited.
के चाहिँ स्केड्युल पछिल्लो नयाँ शक्तिको तपाईँको स्केड्युल एभ्री मर्निङ तपाईँ जानुहुन्छ?
एभ्री मर्निङ म जान्छु। अनि त्यही हो कि पहिला त हामी एकअर्कालाई चिनाउनमै व्यस्त छौँ, different heads from the different fields. So अब समग्र एउटा चाहिँ नि साथ यसरी बुनेर लानलाई त त्यो चिज मिक्सअप हुनु पऱ्यो, it's necessary to know each other होइन। त्यही कुरामा नै अहिले केही समय, अनि त्यस पछाडि कार्यविभाजन अन्य कुराहरू भइरहेछ, अहिले त्यही नै भइरहेछ, बिस्तारै आइहाल्छ। हाम्रो प्रवक्ता हुनुहुन्छ देवकोटाजी, उहाँले भन्नुहुन्छ हामीले बोल्ने कुरो होइन, मैले वास्तव बोल्ने कुरा त यो त म सिनेमाको हिरोइन भएर म बढी फोकस्ड भएँ, म केही पनि होइन, म त सानो एउटा सिनका जस्तो
डाक्टर भट्टराईको तपाईँप्रतिको पर्टिकुलरली एक्सपेक्टेसन्स के छ? के अपेक्षा गरेर लानु भएको छ तपाईँलाई?
त्यो त you have to ask him.
के अपेक्षा गरेर लानु नै तपाईँलाई कन्भिन्स गर्दाखेरि भन्नुभयो होला नि।
उहाँलाई नै मलाई त्यस्तो केही पनि थाहा भएन, हाम्रो त्यस्तो विषयमा कुरा छलफल भएको छैन, त्यो चाहिँ डाक्टर साहबलाई नै थाहा छ। तर उहाँलाई एउटा कुरा चाहिँ के थाहा छ होला भने यो मान्छेको केही सोच छ, केही गरौँ भन्ने खालको इन्थुजियास्टिक छ भन्ने चाहिँ उहाँलाई लागेरै, he is brilliant, उहाँलाई त्यही लागेरै गर्नुभएको।
There is no doubt doctor Bhattarai is very very brilliant, त्यसमा डाउट छैन। त तपाईँको चाहिँ के क्षमता देख्नुभएको छ अथवा के कुराले उहाँलाई अलि बढी लोभ भएको छ?
राइट। त्यो चाहिँ डाक्टर भट्टराईलाई नै सोध्नु, म बारम्बार भन्छु, उहाँले के भन्छ, ओ उहाँले केही नजानिकन सिक्दै जाने क्रमको यस्तै कुरा हुनुपर्छ, सिक्ने भन्ने जुन एउटा चाहिँ नि सोच हुन्छ मान्छेमा, त्यसले जहिले पनि राम्रो गर्न सक्छ भनेर भन्नुहुन्छ। त्यही त्यो मेरो त्यो बाहेक उहाँको मेरो बारेमा के भ्यू छ मलाई थाहा भएन, त्यो चाहिँ
अझै राजनीतिको बारेमा कुरा गरौँ कि अब छोडिदिउँ अलिक अतीत तपाईँको आफ्नो है, त्यसो भए आउनुहोस्।
छोडिदियो होला म। Let's talk about movie.
त्यसो भए तपाईँको अलिकति अतीत
हजुर,
पुस्ताहरू परिवर्तन भइरहेछ, society is very very fast moving.
Right,
धेरैले नेपाली सिनेमै हेर्दै हुन्थ्यो जस्तो लाग्छ, तर अहिले कति पुस्ता यस्तो पनि आइरहेछ जसले अङ्ग्रेजी सिनेमा मात्रै हेरेर होला।
हेर्दै हेरिरहेको छु।
त्यसकारण मैले तपाईँको अलिकति अतीत तपाईँले आफूले कोट्याइदिनु भने अझ मजा आउँछ मेरो अडियन्सलाई।
हजुर हजुर
पहिलो दिन सम्झिनुहुन्छ नेपाली चलचित्रको करियरमा, आफ्नो करियरको फर्स्ट डे
हजुर, म सम्झिन्छु। मैले 14 वर्षको उमेरमा, which is illegal, 14 वर्षमा you cannot drive, तर मैले त्यो बेलामा 14 वर्षमा ड्राइभ गरेर गाडी ल्याएर रोक्ने सिन थियो होइन। नेपाली चलचित्र क्षेत्र म असाध्यै मेच्योर अवस्थामा 14 वर्षको उमेरमा त्यसरी जोइन गरेँ। मैले सिनेमा एउटा पनि हेरेको थिइनँ। मलाई डाइरेक्टर साहबले जे जे आँ गर भनेर सिकाउनुहुन्थ्यो, रिसाएर हेर भन्नु, त्यसरी नै मैले गरेँ।
कसरी भेटिनु भयो ती डाइरेक्टर साहब?
म I think I was good.
त्यहाँबाट जाउँ, तपाईँ एकैचोटि सिनेमामा छिर्नुभयो,
जस्तो मेरो गाउँमा बस्ने दाई एकजना हुनुहुन्थ्यो प्रकाश अधिकारीजी, उहाँलाई यो प्रति झुकाव रहेछ अभिनयप्रति, र उहाँले त्यही क्रममा उहाँकै थ्रुबाट म प्रकाश थापाजीसँग चिनिन पुगेँ र उहाँलाई राम्री भएकै कारणले हो भन्ठान्छु म चाहिँ। I was good looking at that time.
कुन सिनेमा थियो?
सन्तान भन्ने फिल्म त्यो अफर गर्नुभयो, उहाँहरूले मलाई स्क्रिन टेस्ट गराउनु भयो, त्यस मैले गर्न सकेँ होला, त्यही भएर लिनुभयो र त्यो गरेँ। म नितान्त केही थाहा नपाएर गरेको कुरा हो त्यो। तर त्यसपछि मैले यसलाई ओहो यो त सजिलो काम होइन, यसलाई मैले सिक्नुपर्छ भनेर बम्बई गएर Madhumati dance centre and acting सेन्टरमा 1 वर्षको कोर्स लिएँ मैले।
कति वर्षको हुनुहुन्छ?
यस्तै 15 वर्षको थियो होला। अनि त्यसपछि त्यो गरेपछि मैले अरू फिल्महरू गर्दै गएँ र मैले यसैलाई सिक्दै गएँ, यसैमा प्र्याक्टिस गर्दै गएँ र आज म सिनेमाको कुनै पनि कर्नर सोधेँ भने I can tell, त्यतिको छु भनौँ न। त्यही हो।
कतिवटा सिनेमा खेल्नुभयो?
100वटा भन्दा त बढी नै छन्, 200 पुग्न पुग् यस्तै होला बिचबाचमा।
डाइरेक्सन पनि गर्नुभयो, निर्माण गर्नुभयो,
डाइरेक्सन गरेको छैन, म निर्माताको अब गर्दैछु। मैले नयाँ प्रोजेक्टमा स्क्रिप्ट लेखाइरहेको छु। अब सोच छ मेरो, किनभने म जहिले नि भिजन, म यस्तो ड्रिम सपना देख्ने मान्छे हुँ, सपनाहरू म धेरै देख्छु। म कोही मान्छेले के भन्यो भन्दा साथ म त्यो मान्छेको भिजन कल्पना गर्छु, त्यो टाइपको छु, अलिक इमेजिनेरी छु म।
तिनवटा आफैले प्रडक्सन पनि गर्नुभयो, अब एउटा निर्देशन आफै गर्दै हुनुहुन्छ।
हजुर, अब हजुर समय मिलाएर।
काम त गाह्रो रहेछ त, सिनेमा निर्देशन पनि गर्नुपर्ने छ, आफ्नो फर्स्ट फिल्म निर्देशन पनि गर्नुपर्नेछ, नयाँ शक्तिमा पनि,
हजुर, काम गाह्रो छ, तर सिस्टम त एउटै हो, सिस्टम एउटै हो। मैले नयाँ शक्तिमा गएँ, कसरी गर्दो रहेछ भने घर निर्माण, यो म्यानेजमेन्ट चाहिँ एउटै नै हुन्छ, जुन पनि क्षेत्र रोल प्लेले फरक हुन्छ, म्यानेजमेन्ट एउटै नै हो।
तर रोल प्ले त फरक हुन्छ नि।
जस्तो हामी स्क्रिन प्लेमा सुरुदेखि बस्छौँ, वान लाइनर बनाउँछौँ, त्यसपछि सिन सिनमा कुरा गर्छौँ, त्यसको हरेक पक्षलाई भर्दै लान्छौँ, त्यही नै हो यो पनि, नयाँ शक्ति पनि त्यही हो। सो I think यो नयाँ शक्तिबाट म धेरै परिचित हुनेछु समय जाँदै जाँदै।
तर रोल त मजाले चेन्ज भयो होइन, एउटा हिरोइन हुनुहुन्थ्यो, त्यस पछाडि वाइफ हुनुभयो होला, त्यस पछाडि मदर हुनुभयो, अब अहिले पोलिटिसियन्स हुँदै हुनुहुन्छ।
होइन, रोल त त्यो हरेक ह्युमन बिइङको त्यही नै हो, होइन, हरेक ह्युमन बिइङको, तर किनभने everything च्यालेन्जिङ अनि रिलेटेड टु इच अदर है, कुनै पनि रोल कुनै पर अलग्गै हुँदैन, it's like round thing के, मलाई त्यस्तो लाग्छ।
तर every other role is challenging होइन।
If you are good mother you can do अर्को राम्रो कुरा, if you are good politician you can do this, if you are good actress you can do this, that's always there. एक अर्कालाई सपोर्ट गरेर हुन्छ त्यो रोलहरूले।
यो दुईवटा काममा लिस्ट गर्दाखेरि सबभन्दा माथि के बेला राख्नुहुन्छ? 1 2 गर्दाखेरि तपाईँको निर्देशन गर्ने चलचित्र कि नयाँ शक्ति? यो दुईवटा काममा लिस्ट गर्दाखेरि सबभन्दा माथि के बेला राख्नुहुन्छ? 1 2 गर्दाखेरि तपाईँको निर्देशन गर्ने चलचित्र कि नयाँ शक्ति?
नयाँ शक्ति भन्छु म, किनभने नयाँ यसकारण कि Sure प्रोफेसनली होइन, लाए होइन
Are you sure? Professionally आफूलाई लाई नगर्नु होला। तपाईँ जहाँ टेक्नुभयो, जहाँ ग्रो गर्नुभयो, जो एक्सपर्टिज तपाईँको छ,
छ, त्यो त मेरो काम भयो, त्यो मेरो पेसा भयो, यो सेवा हो कि, बुझ्नु भएन? द्याट्स अघि I told you it's two different thing.
त्यो what ever, मैले Priority सोधेँ।
तर प्रायोरिटी चाहिँ अहिले मैले, किनकि नयाँ शक्ति भनेको यो नयाँ निर्माण भइरहेको छ, एउटा बचपनाको अवस्थामा छ, अनि सिनेमा मेकिङमा त म अलरेडी छु, it's already mature growth लिइसकेको एउटा अवस्था हो, यसलाई त म गर्न सक्छु, अझै पनि मेच्योर छ यो होइन, तर यो भनेको नयाँ छ, यसलाई चाहिँ नि अझै शोषण पोषणको कमी छ। So I just take it that way, अब यसलाई अरू अन्यथा नलिउँ।
त्यो 14 वर्षको उमेरमा सिनेमा, पहिलो सिनेमामा काम गर्दाखेरि भविष्यलाई कसरी सोच्नुहुन्थ्यो, कहाँ पुग्छु जस्तो लाग्थ्यो?
हजुर, मैले कहिले पनि केही पनि त्यसरी निर्धारित, I don't plan things, it comes and I just do it. म त्यसरी नै गर्छु अगाडि, त्यसरी नै बढ्ने मान्छे हुँ म। मेरो बिहादेखि लिएर मेरो हरेक रिलेसनसिपदेखि लिएर मेरो हरेक कुरा, I few things, very few, very very common things.
You never plan anything. त्यसो भए नयाँ शक्ति एक्सिडेन्ट जस्तै भयो क्या?
एक्सिडेन्ट होइन, तर यसमा चाहिँ मैले भने यसको नयाँ शक्तिमा आउनुको लागि चाहिँ 4-5 वर्ष अमेरिकाबाट फर्केपछिको एउटा भोगाई भोगाई भोगाई, अनि त्यसपछि ए यस्तो रहेछ भनेपछि अनि गराइ हो यो।
पहिलोपटक डाक्टर भट्टराईले कहिले भेट्नु भएको थियो?
मैले पहिलोपटक थुप्रैचोटि भेटेँ, तर मैले आफै भेट्न खोजेर भेटेको चाहिँ जब उहाँ प्रधानमन्त्री हुनुभयो, अनि त्यसपछि म चाहिँ त्यो बेला मलेसियामा थिएँ, सो गरिरहेको थिएँ, रेडियो एउटा बसमा हामी ट्राभल गरिरहेको थिएँ, सुने अचानक डाक्टर भट्टराई चाहिँ प्रधानमन्त्री हुनुभयो। मलाई असाध्यै उत्साह थपियो, किन मेरो मम्मी उहाँको जहिले नि अलवेज नाइस, उहाँ मम्मीको लागि उहाँ चाहिँ आइडियल पर्सन हो मेरो मम्मीको लागि। अनि त्यो मम्मीले फोन गरेर भनेपछि ओहो मैले त I should go and meet him जस्तो लाग्यो कि। अनि म फर्केँ उताबाट, फर्के पछाडि मैले के एउटा फ्लावर लिएर कविता मेरो छोरीलाई लिएर उसलाई पनि म प्रधानमन्त्री क्वार्टर देखाउँछु, यस्तो छ हाम्रो देशको प्रधानमन्त्री क्वार्टर, यही प्रधानमन्त्री हुनु देखाउँछु भनेर लिएर गएँ। डाक्टर साहबले टाइम दिनुभयो त्यस्तो बिजी स्केड्युलमा भेटेर, अनि के थियो करिश्माजी भन्दा मलाई केही पनि छैन डाक्टर साहब, तपाईँ आउनु भएको छ, तपाईँ एउटा यस्तो मान्छे हो जो चाहिँ सबैको आइडियल छ, मेरो मम्मीको पनि आइडियल र विश्वासिलो पात्र हो, भनेपछि please do something for the nation, त्यति मात्रै भन्न आएको म भनेर मैले उहाँलाई फ्लावर दिएँ, कवितालाई चिनाएँ अनि फर्केँ, त्यति हो। त्यो बेलासम्म मेरो ए यस्तो छ राम्रो हुनुपर्छ देशको लागि भन्ने त थियो, राजनीतिक अवस्था राम्रो हुन्छ भन्ने त थियो, तर म यसैमा म पनि इन्भल्भ हुनुपर्छ कुनै दिन भन्ने चाहिँ
त्यस्तरी सोचेको थिएन फ्युचर।
थिएन। र त्यो मेरो विचारमा एकदम नजिकबाट भएको कुरा गराइ भएको पहिलो I think भेट हो डाक्टर साहबसँग मेरो।
त्यसै पछिल्लो पटक चाहिँ सोच्नुहुन्थ्यो कि म कुनै बेला नेपाली चलचित्रमा एउटा स्थापित नम्बर 1 हिरोइन हुन्छु, बन्छु, यो उचाइसम्म पुग्छु भन्ने सोच्नु भएको थियो?
नयाँ शक्तिको एउटा त्यो पनि मैले सोचेको थिइनँ।
सोच्नु भएको थियो।
हजुर, किनभने I never expect anything badly के हुन्छ नि, जब तपाईँ के चिजको लागि व्यग्रता साथ चाहिँ तपाईँ चाहना गर्नुहुन्छ, नपाएपछि तपाईँ एकदमै डिसपोइन्ट हुनुहुन्छ, तपाईँलाई डिप्रेसन आउँछ। जस्तो त्यो बेला अरूहरूले अहिले अवार्ड लिनलाई कति कम्पिटिसन हुन्छ भन्ने सुन्छु होइन, त्यो बेलामा अरूले अवार्ड पायो भने म त खुसी हुन्थेँ एकदमै, मलाई मनैदेखि भने यो कुरा कहिले पनि I don't feel anything, I am the best आफ्नो वेमा भन्ने थियो जहिले पनि confident. So I never felt that. अनि गर्दै जाँदाखेरि हुँदै गएको, म गर्छु इन्टेन्सली, म हिट हुनै छ भनेर त्यस्तरी होइन कि हुँदै जाँदा ए I did this, oh I did that भन्दा भन्दै आइपऱ्यो, मेरो झोलामा थुप्रै आइपऱ्यो। त्यो
अनि कुनै बेला डाक्टर भट्टराईसँगै एउटा कुनै नयाँ पार्टीमा त्यो अग्रपङ्क्तिमा बसेर एउटा सँगै पार्टीमा हुन्छु भन्ने पनि सोच्नु भएको थियो कुनै बेला?
त्यो सोचेको थिएन। सायद नयाँ शक्तिको सोच डाक्टर साहबले नल्याउनु भयो यो अवस्थामा म पोलिटिक्समा आउँदैन, जोइन गर्दैन थिएँ होला। तर अब भविष्यमा त्यस्तो कुनै अर्को एउटा त्यस्तै सोच लिएर आएको थियो भने पक्कै पनि मेरो समर्थन फेरि पनि हुन्थ्यो। यो नयाँ डाक्टर साहब नयाँ शक्ति भनेर मात्रै अहिले भने यो राइट टाइममा राइट चिज भएको छ जसमा हाम्रो साथ हुनुपर्छ जस्तो मलाई लाग्छ।
ए, अरू कुनै पार्टीसँग त्यो क्षमता छैन, त्यो दर्शन छैन, त्यो दृष्टिकोण छैन
क्षमता होइन, म तिनीहरूसँग सहमत थिइनँ। ओल्ड प्याटर्न हुन्छ नि भन्ने कुरा पनि फिक्स हुन्छ उहाँहरूको त, सो थिइनँ त्यो भन्दा चाहिँ म भन्नै पर्ने हुन्छ।
तपाईँसँग?
I'm sorry to say that, sorry.
A
अब कसैले केही नगरे भन्न मिल्दैन, तर के भने जे हुनुपर्छ त्यो भइरहेको छैन। त्यो
ओके, त्यसो भए यो पुरानो शक्ति होइन, नयाँ शक्ति हो।
कस्तो हुन्छ, कुनै पनि चिज नयाँ पुरानो हुँदैन। मान्छे 100चोटि जन्मिने होइन नि, एकैचोटि धरतीमा जन्मिन्छ। अनि उसकै जीवनकालमा गर्ने कुरा हो, आफूलाई कसरी परिमार्जित गर्ने, कसरी चाहिँ नि रूपान्तरित गर्ने भन्ने त हेड हो। यो हेड भनेको यस्तो पावरफुल चिज हो जसमा जे पनि गर्न सक्छ यसले। शरीरलाई नल्याउन हेड हो नि त, यसलाई रिफ्रेसमेन्ट। एउटा मान्छे लड्छ नि, उठेर नयाँ शक्ति लिएर दौडिन्छु भन्छ नि, अनि ऊ दौडिन सक्छ। मान्छे त त्यही हो नि, लड्ने पनि त्यही हो, उठेर दौडिने पनि त्यही हो। तर उसले केले कन्ट्रोल गर्यो? भित्रको ब्रेनले। भनेपछि यो नयाँ शक्तिको भनेको युवाहरूको बल मात्र होइन कि युवाहरूको सोचको एउटा नयाँ शक्ति पनि हो, नयाँ एनर्जी पनि लगाउनु पर्ने हुन्छ, त्यो पनि हो, दुवै कुरा हो यो।
अथवा तपाईँले नयाँ शक्तिमा भनिएको अथवा नयाँ शक्तिमा भएका मान्छेहरूको अतीत केही पनि थाहा नपाएको, अथवा कि तपाईँले इग्नोर गरेको, कि सबै टोटली इग्नोर गरेको, थाहा नपाए जस्तो गरेको?
कतिजना होइन, कतिजनालाई त म कसलाई कस्तो कस्तो ए होइन थाहा छ मलाई, थाहा छ होइन, तर कस्तो भने त्यही मैले पनि यो युवा त
तपाईँ यस्तो गरी भन्दै हुनुहुन्छ कि चन्द्रमाबाट ट्याप्प आए जस्तो पनि गर्दै हुनुहुन्छ नयाँ शक्ति। मान्छेले त टेस्ट, कति मान्छेले त देखिया पनि छ, टेस्ट पनि गरेका छन् होइन?
होइन, नयाँ नयाँ शक्ति मैले होइन टेस्ट पनि गराएको छ, त्यो मैले नयाँ शक्ति डाक्टर भट्टराईजी नै माओवादीको हो नि होइन, त्यो हुँदैन।
नाम दिएर नयाँ शक्ति त हुन्न होला नि त फेरि।
त्यही त म भन्छु, यो सबै चिजहरू हुने भनेको ब्रेनबाट हो। कुनै पनि चिज तपाईँ मनदेखि नै यहाँदेखि नै सोच्नुहुन्न भने त्यो गर्न सक्नुहुन्न। नयाँ शक्तिले गर्ने त्यो पनि, त्यो सोच पनि हो भन्न चाहन्छु म। पुरानो तपाईँ त्यो उहाँहरूले गर्ने अतीत मात्रैमा नजाउँ। म चिन्छु कतिजनालाई, कतिजनाबाट अनभिज्ञ पनि छु होइन, विभिन्न क्षेत्रको कृषिको हुनुहुन्छ कुनैजना, कुनैजना कहाँको हुनुहुन्छ, डेफिनेटली एकदम थाहा हुने त पुरै भएन त्यो। अब जोडिँदै जाँदै हुनुहुन्छ कतिजना त, त्यही हो।
होइन, लार्ज धेरै मान्छेको टिप्पणी के छ भने एउटा पपुलारिटी गेन गरेको अथवा एउटा ब्रान्डिङ भएको अलिकति सेलिब्रिटी टाइपका मान्छेहरू जम्मा हुने बित्तिकै पार्टी बन्छ र भन्ने मान्छेको एउटा प्रश्न छ
हो त्यही सोच्नै रङ जस्तो लाग्छ मलाई, किनभने त्यो सेलिब्रेटीको हिसाबले नहेरौँ न, एउटा नेपाली जनता, म नेपाली जनतै हो नि पहिला त।
होइन? तर लार्ज अरू क्यारेक्टर्सहरू पनि, त्यहाँका अरू प्लेयर्सहरू
अरू क्यारेक्टर्सहरू पनि अब त्यही हो, उहाँहरूले पनि त्यही सोच्नु होला जुन म सोचिरहेको छु अहिले होइन, त्यही हुनसक्छ।
ठिक छ, तर लार्जली मान्छेले चाहिँ टोटल पब्लिकमा एउटा मेसेज क्यास गर्न खोजेको चाहिँ के ठान्छन् भने अलिक पपुलर हेड्सहरू होइन, अलिक सेलिब्रिटी टाइपको प्रोफाइल्सका मान्छेहरू अगाडि फ्रन्ट बेन्चमा राखेपछि मान्छेहरूलाई अलिकति सजिलै भोट आइहाल्छ, सिम्पथी पाइहालिन्छ भन्ने एउटा।
हजुर हजुर हजुर। त्यो सिम्पथी पाइहालिन्छ भने त्यो हेर्नु, सिम्पथी भनेको जनता एकदमै सचेत चाहिँ हुनुहुन्छ, केही पिछडेका होला नि तर धेरै जस्तो छन्। अनि त्यसमा के त्यो राख्दैमा त्यो कन्भिन्स हुने बाटो छैन, त्यो कतिपय टिका टिप्पणी पनि थाहा हुन्छ होइन। तर के भन्दाखेरि त्यो सबै गर्दै जाँदा झन् काम गरेर देखाउने हो, त्यो त त्यही हो फेरि।
ठिक छ, म तपाईँको आफ्नो पर्सनल, तपाईँको पर्सनालिटीको बारेमा कुरा गरिरहेको थिएँ।
हजुर
14 वर्षको उमेरदेखि सिनेमामा आउनुभयो, 15 वर्षमा तपाईँ मुम्बईमा गएर ट्रेनिङ लिनुभयो, 100वटाभन्दा बढी सिनेमा खेलिसक्नु भएको छ।
हजुर हजुर।
अहिले तपाईँ राजनीतिमा आउँदै हुनुहुन्छ। सिनेमा आफैमा चाहिँ कति गाह्रो थियो त्यो बेला सिनेमा खेल्नलाई, कति धेरै हन्डर खानु पर्यो जीवनमा, कति दुःख कष्ट खेप्नु पर्यो?
परेन, I was lucky that easy थियो, तर के भने त्यसको प्रविधिलाई बुझ्न, त्यसको चिजहरूलाई त्यसको डेप्थमा जान गाह्रो भयो, त्यो चाहिँ गाह्रो थियो मलाई। अनि त्यो बेलाको हाम्रो नेपालको जस्तो स्ट्रगलिङ पिरियड जस्तै त्यो सिनेमाहरू सबै बम्बईमा लगेर सबै प्रोसेसहरू गर्नुपर्ने कामहरू, त्यो अर्कै एउटा स्ट्रगल त्योहरू थियो, फरक थियो।
हो, टेक्नोलोजी नै फरक थियो,
अनि त्यो हुँदा हुँदा हेर्दै हेर्दै आएको हो, गाह्रै थियो त्यो बेलामा, त्यस्तो सजिलो थिएन।
सम्झौता केही गर्नु पर्यो सिनेमामा?
त्यो कुराहरू आउँछ। I'm one of the lucky ones के, त्यो त्यस्तो कुराबाटै फेस सबै फादरी फिगरहरू के, सबै फादरी फिगरहरू हाम्रो गार्जियन जस्तोहरू। अहिले आएर अब के भयो मलाई थाहा छैन, त्यो बेलामा चाहिँ it's like system परिवार जस्तो हुन्थ्यो युनिट, त्यही नै हो। र I think यो पोलिटिक्समा पनि मैले जब भेटेँ मान्छेहरूलाई, अहिले म धेरै मिटिङ गरिसकेँ, दुई चारवटा मिटिङ एटेन्ड गरिसकेँ, मलाई तिनीहरू पनि सबै त्यो फादर फिगरहरू, they are like my guardian जस्तो लागिरहेको छ मलाई। अनि right thing, right thing, right कुरा गर्ने।
हार्ड टाइम कहिले भएन? हार्ड टाइम कहिले भएन?
नो, अहिले पनि मलाई त्यस्तै लागिरहेको छ।
बडो लकी हुनुहुँदो रहेछ, सजिलो।
Lucky in the sense if you are right, सबै त राइट, भगवान्ले राइट, उहाँ त हुनुहुन्छ नि, राइट ठाउँमा पुऱ्याउनुहुन्छ, बुझ्नु होइन। तर के भने इन्टेन्सन क्लियर हुनुपर्छ आफ्नो, त्यति मात्र। अनि त्यो बेलामा नि मलाई गाह्रो चाहिँ भएन खासै,
त्यस्तो हो भने तपाईँकै पार्टीका नेता बाबुराम भट्टराईले किन राइट ठाउँमा पुऱ्याएन नि त भगवान्ले? उनी राम्रो सोच्थे भने
किन उहाँ राइट ठाउँमा पुगेर आउनुभएको मान्छेले, उहाँ देशको त्यत्रो ठुलो प्रधानमन्त्री जस्तो पदमा पुगिसकेको मान्छे हो, अहिले पनि सम्मानीय हो, तर उहाँको नयाँ सोचले बनाएको हो नि त्यो त, होइन।
अहिले सारा कुरा छोडेर आएर एउटा नयाँ शक्ति बनाएर बस्नु परेको छ। He is again looking for a right place, होइन?
Again looking for right place भने he was already in the right place नि, त्यो भोगिसकेको मान्छे हो नि त, होइन।
right ठाउँ
त्यो नै हो जस्तो मलाई लाग्दैन, कदापि लाग्दैन त्यो त।
हो र? यत्रो जनयुद्धको कुरा हिसाब छ, यत्रो मान्छे मारिरहेका छन्, तिनलाई न्याय दिनुपर्ने कुरा छ। एनिवे, त्यतातिर जान्न म उहाँसँग पछि अर्को संवाद गरौँला।
होइन, पोलिटिकल ट्रान्जेक्सन त जहिले नै युगले माग्छ नि, होइन र? त्यो गुडको निम्ति पनि हुन्छ कि कतिपय अवस्थामा, त्यो हामी त्यसलाई नलिउँ न त, त्यो चाहिँ प्र्याक्टिस हो कि पोलिटिकल प्र्याक्टिस हुँदै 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 आउने त्यही हो।
त्यसको मूल्य निर्दोष जनतालाई तिराउन कहाँ मिल्छ र?
निर्दोष जनता होइन त्यो सबै उहाँहरूको, त्यो निर्दोष जनता त हामी सबैजना हौँ नि त, नबुझ्नाले भएको हो नि त्यो सबै चिजहरू,
ठिक छ, तपाईँले कुनै समयमा यसका भित्री पाटाहरू अरू मजाले बुझ्नुहुन्छ।
बुझ्नु हो एक्ज्याक्टली, त्यो चाहिँ म भन्न चाहन्छु।
चलचित्रमै आउँ अथवा तपाईँको पर्सनल कुरामै आउँ, कहिले पछुताउनु भयो आजसम्म कुनै जीवनमा आफ्नो करियरमा दुःख लागेको दिन?
हजुर, छैन कस्तो तर के भने अमेरिका गएपछि पछिल्लो दिनहरूमा चाहिँ ओहो म देशबाट टाढा भएँ, मैले अर्को एउटा बाटो समातेर हिँडिरहेको छु कि क्या, मेरो उद्देश्य त त्यो कदापि होइन, I have to go back भनेर मलाई त्यो एकचोटि मलाई अलिकति मिस्टेक लागेको गल्ती सुधारेको थिएँ मैले एकचोटि, त्यो चाहिँ हो।
त्यसो भए त तपाईँ बाहिरबाट हेर्दाखेरि जति सुन्दर हुनुहुन्छ जीवन त्यति नै सुन्दर रहेछ होइन? खासै सम्झौता गर्नु परेन, लक्की भनिरहनुहुन्छ, राम्रा मान्छेहरूमा जीवनमा सधैँ राम्रा मान्छेहरू मात्रै भेट्नुभयो।
मैले what म एउटा म्यारिड वुमन हो, हजुर होइन, म म्यारिड वुमन हो, I'm lucky in that case, म म्यारिड वुमन हो, त्यही पनि म अमेरिका गएर केही एक्सप्लोर गर्न चाहन्छु, विनोद हस्बेन्डले छोडेर ल जाऊ भन्नु पनि त्यो कत्रो ठुलो प्लस पोइन्ट। राम्रो मान्छे, अर्को विनोदजी राम्रो मान्छे होइन, विनोदजी मेरो मम्मी, अनि राम्रै राम्रो, they want to see me happy होइन, उसलाई थाहा छ करिश्माले जे गरे पनि मनैदेखि गर्छ नि, so they are supporting me, अनि त्यो isn't that right thing for me?
श्रीमानको कुरा आएपछि छोरीको पनि कुरा सोधिहालौँ, कहाँ स्कुल पढ्दै हुनुहुन्छ कि कलेज पढ्न सुरु गर्नु?
अहिले कलेज सुरु गरेँ उसले, त्यही हो।
कहाँ, कुन कलेज?
अहिले चाहिँ बाल्टिमोरमै छ उसले, त्यही गर्दैछ, स्कुलिङ पनि त्यही नै गर्यो उसले केही वर्ष।
सब नेता नेत्री सबका छोराछोरी विदेश पढ्ने भए फेरि देशमा कसैले नपढाउने, देश बुझाउनु पर्दैन।
त्यसो होइन, नेता नेत्री नभनौँ, तर एउटा सामान्य नेपालीको चाहना भनेको आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिउँ भन्ने नै हुन्छ। म सामान्य नेपालीभित्रै पर्छु र नेत्री आज एक दिनमा एक दिन मेरो एक दिनको नेत्रीले कविता पढ्न गएको होइन, त्यो कुरा राम्रोसँग हामी बुझौँ होइन।
अब त नेत्री हुनुभयो नि त, तपाईँले जनतालाई सिकाउनु पर्छ नि।
तर मेरो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर सबै, विनोदजी पनि बेलायतमा बुवा 50औँ वर्ष बेलायत बसेको मान्छे, ईश्वर मानन्धर, he passed away. Vinodji पनि बेलायतमा हुनुहुन्थ्यो, धेरै वर्ष बस्नुभयो, झन्डै 40 30-40 वर्षको उमेरसम्म बस्नु। अहिले नेपाल फर्किनु भयो, नेपाललाई माया गर्ने मान्छे उहाँ पनि फेरि देशमै के गर्छु, बुवा मेरो मुवा सासू 83 वर्षको बुढो हुनुहुन्छ, बेलायत बस्नुहुन्छ, तर विनोदजी यहाँ बस्नुहुन्छ। त्यो बेला त आमासँगै हुनुपर्ने होइन, तर नेपाल मोह उहाँको त्यत्रो ठुलो छ। र मेरो छोरी पनि पढिसकेपछि फर्केर यहीँ आऊ भन्ने मेरो उसलाई मुख्य भनाइ छ, किनभने देशको लागि नै गर्नुपर्छ है, तिमी जे पढे पनि। हुन त कहिलेकाहीँ सब्जेक्ट चुज गर्न नसकेर कहिलेकाहीँ चाहिँ क्रिमिनल जस्टिस पढ्छु भन्छ, कहिले के भन्छ, म कहिले त्यो के पढ्छु भन्छ, पढ, तर जे पढे पनि देशमा फर्केर आऊ,
तर जे पढे पनि यहाँ आएर त हुन्न नि त, फेरि यहाँ काम लाग्दैन, यहाँ काम लाग्ने पढेर आउनुपर्छ
काम लाग्छ नि, काम लाग्ने पढेर आउनुपर्छ, तर उसको इन्ट्रेस्टको पनि कुरा आउँछ।
हो।
जब तिमी
अनि त्यस पछाडि त उसलाई नै उसको इन्ट्रेस्टमा हिँड्न दिनु पऱ्यो नि, जे पनि पढेपछि तपाईँको इन्ट्रेस्टमा कहाँ नेपाल बोलाएर भयो त?
होइन फर्केर आउनुपर्छ, अनि त्यो सोच त बच्चाहरूलाई आफूले हाल्ने हो, स्कोप पनि हुनु पऱ्यो।
त्यसको स्कोप पनि हुनुपर्छ नि त, जे पढिन्छ।
तर स्कोप भने कि हामी हाम्रो देशमा बसेर खान नपाउने अवस्थामा छैनौँ, एउटै छोरी हो, सबै ठिकठाक छ, अरू के ठुलो चाहना राख्ने र, तर देशको सेवा नै गर्नुपर्छ, तिमीले जे एबिलिटी गेन गर्छौ त्यो चाहिँ ल्याएर गर्ने चाहिँ यही हो भनेर मैले उसलाई दिमागमा हालेर चाहिँ एउटा मात्रै छोरी हो, त्यो कारण त्यस कारण पनि भनेको होला मैले।
अब तपाईँ ढुक्कै नेपालै बस्नुहुन्छ, अमेरिका जाने त्यस्तो केही योजना छैन?
अहिले त म नेपालमै बस्छु, अब नेपालमै बस्छु। मैले त्यहाँ पछि नेपाल खालीपन महसुस गरिसकेको छु, अब म कहिले पनि
उताको कार्ड सार्ड त त्यस्तो केही छैन।
कार्ड थियो मेरो, किनकि त्यहाँ बस्न इलिगल त तपाईँ बस्न सक्नुहुन्न, नियमभित्रै बस्नु पऱ्यो। पर्मानेन्ट रेसिडेन्ट कार्ड ल्याएको थिएँ, जुन चाहिँ नि त्यहाँको सिटिजन पनि हुन सक्थ्यो, त्यो मैले गरिनँ। अनि अहिले मैले त्यसलाई मेन्सन पनि गरेको छैन।
अहिले तपाईँसँग त्यस्तो कुनै वैध उहाँको बसाइको कागज केही छैन।
छैन। बैसायो भने त तपाईँ त्यहाँ लिगली त बस्नु पऱ्यो नि, इलिगल त कसरी बस्नु? पर्मानेन्ट रेसिडेन्ट थिएँ बस्नु नभए पछाडि अहिले मैले त्यसलाई मेन्सन गरेको छैन।
सबैभन्दा सन्तोष लागेको, साह्रै खुसी भएको दिन चाहिँ कहिले छ करिश्माजीलाई?
कबु मेरो जिन्दगीमा आउँदाखेरि, किनभने एउटा आमा बन्ने एउटा जुन अनुभूति मैले प्राप्त गरेँ त्यो चाहिँ उत्कृष्ट ठान्छु म, किनभने हरेक चिजलाई हेर्ने दृष्टिकोणै बदलिँदो रहेछ, माया यति धेरै बढेर आउँछ। अनि त्यो चाहिँ मलाई thank you God भन्छु, भगवान्लाई धन्यवाद दिन चाहन्छु कि म त्यो गर्ने सौभाग्य प्राप्त गरेँ।
डाक्टर भट्टराईसँग बसेर सार्वजनिक भएको दिन कि म अब नयाँ शक्तिमा छु भनेर राजनीतिमा आएको दिनलाई कसरी लिनुहुन्छ?
त्यो दिन म अन्यलमा थिएँ, म त्यसलाई हुन त म पनि मान्छे नै हुँ, जस्तो विभिन्न टिका टिप्पणीले मलाई पनि असर गर्छ, हुन त बानी छ मलाई, किनकि म चलचित्र क्षेत्रमा पनि विभिन्न टिका टिप्पणीहरू खप्दै आएको मान्छे हुँ। त त्यो दिन चाहिँ म खुसी भन्दा पनि यो एउटा राम्रो सोचको निम्ति भन्ने थाहा छ, तर ओहो के मतलब अब त्यो चाहिँ नि थियो, त्यो मलाई त्यो म खुसी भन्दा पनि त्यो खालको थियो। खुसी त गर्नलाई नयाँ चिजमा उत्साह थियो, तर त्यो थियो 2-3 दिन भयो।
तपाईँलाई पर्टिकुलरली यो तपाईँले अघि भन्नुभयो नि जुन हिसाबको सफलता तपाईँले प्राप्त गर्नुभयो, एकपछि वान आफ्टर अनदर सबै फादर फिगरको सपोर्टिङ पर्सनालिटिजहरू मात्रै आए करियरमा, लाइफमा,
हजुर,
तपाईँलाई आफ्नो विशेषता चाहिँ के लाग्छ? करिश्मा मानन्धरको अलिक विशेष विशेषता चाहिँ के छ?
प्योर हार्ट पर्सन, किनभने म जे मनले यो ठिक हो भन्ने ठान्छु त्यो मात्रै गर्छु म, त्यही हो, त्यो जस्तो लाग्छ मलाई। अनि I am very clean, म प्रष्ट छु आफ्नो बिच जे गर्नु लाग्छु त्यसमा।
एथिक्सका हिसाबले, मोरलका हिसाबले कसैले तपाईँले क्वेसन उठाउन सक्दैन, क्वेसन गर्न सक्दैन।
म जहिले पनि हाई मोरलले हिँड्ने मान्छे हो, हेर्नुहोस् है, if you are not doing anything wrong किन तपाईँ झुकेर हिँड्ने र होइन? अनि आफू क्लियर छ भने सजिलो हुन्छ, तपाईँ सिधा भन्न सक्नुहुन्छ नि त्यो चिजलाई, चित्त बुझेन भने म नो I'm not, म अग्री छैन यसमा भनेर भन्न सक्नुहुन्छ नि। त्यस्तो दिन पनि आउला, नआउनु भन्न सक्दिनँ।
बाई the way, तपाईँलाई आफूलाई म बढी ब्युटिफुल छु जस्तो अथवा जस्तो लाग्छ कि म त्योभन्दा सशक्त अभिनय बढी गर्छु जस्तो लाग्छ?
मैले त कहिले पनि बेस्ट एक्ट्रेस अवार्डै पाएको छैन, के सशक्त भन्नु, तर के भने काम राम्रोसँग गर्ने मान्छे म मनैदेखि गर्छु, त्यही नै हो। ब्युटिफुल भन्नुहुन्छ भन्दाखेरि सबैजनालाई ब्युटिफुल ह्यान्डसम भन्दा खुसी लाग्छ, त्यस्तै सामान्य मान्छे जस्तै महसुस गर्छु म पनि।
हो र? तर इन्डस्ट्रीमा तपाईँलाई सबैभन्दा सुन्दर नायिका भन्थे होइन?
हजुर हो, त्यसको लागि मलाई एउटा सदाबहार नायिका भनेर एउटा पनि दिएको छ त्यो टाइटल, एभरग्रिन एक्ट्रेस भनेर दिएको छ त्यो।
भारी भयो त्यसो भए जीवनमा कतिपटक त ब्युटिफुल ब्युटी भएको छैन।
भएको छैन। I just like to be beautiful, हरेक मान्छे ब्युटिफुल हुनुपर्छ जस्तो लाग्छ मलाई त। अनि अझ अब तर उमेरले त छोड्दैन कसैलाई पनि, तर ब्युटिफुल चाहिँ हुनुपर्छ हरेक कुरामा, मनदेखि होस् अथवा मुखले होस्, सबै रूपमा चाहिँ ब्युटिफुल हुनुपर्छ।
सजिलो के रहेछ, सिनेमा खेल्नु कि सिनेमा बनाउनु?
सिनेमा खेल्नु, किनकि तपाईँलाई सहयोगीहरू हुन्छ नि, अभिनय मात्रै गर्दै पुग्यो। अब बनाउनुलाई चाहिँ अहिले भर्खर मैले फागु the colour छ, एकदमै गाह्रो गाह्रो छ, पैसा पनि गरौ, फेरि विभिन्न अब managing डिफिकल्ट,
risk factor चाहियो, एकदम रिस्क फ्याक्टर, पैसा उठ्छ उठ्दैन, managing people is very difficult होइन? काठमाडौँ नेपालमा मान्छेको पङ्क्चुअलिटी छैन, काममा डेडिकेसन अलिक कम छ,
त्यो पनि भयो, अभावहरू छ कति, पैसातिर पनि नपाउने चिजहरू हुन्छ कतिपय अवस्थामा, भइरहेको हुँदैन।
10 बजे लोकेसनमा सुटिङ भनेपछि 12 2 बजे मात्रै सुरु हुन्छ होला।
अब you know that you're actor, तपाईँलाई थाहा छ नि यहाँलाई अलिअलि त त्यो धेरै हुन्छ, त्यो 30-45 डेजको। अनि फेरि अहिले चलाउने क्रममा जति एक्सर्साइज गर्नुपर्छ पब्लिसिटीको लागि, अथवा मान्छेहरूलाई जनताहरूलाई खबर त गर्नु पऱ्यो नि चलचित्र आउँदैछ त्यसको लागि, भनेपछि काम थुप्रै हुन्छ यसमा चाहिँ मेकिङमा।
तपाईँहरू जस्तो मान्छेलाई यो नयाँ शक्तिमा ल्याउँदाखेरि त्यस्तो कुनै भोलि यो सङ्गठनमा लागेपछि अथवा यो संस्थाले भोलि सत्तामा अथवा पावरमा पुगेपछि तपाईँहरूलाई कुनै आयोग सायोग मन्त्रालय सन्त्रालय यताउता दिन्छ भनेर लोभ भएको पनि छ कि यी सानातिना कुराहरूमा हामी लोभिँदैनौँ भनेर त्यस्तो कुनै प्रतिबद्धता पनि छ?
म चाहिँ नि अब मेरो विषयमा भन्नुपर्दा म टोटली छैन त्यसमा, टोटली मलाई खासमा धेरै ज्ञान पनि छैन त्यो।
नभए यो अक्सर धेरै चलचित्रकर्मीहरू चाहिँ पार्टीमा लाग्नुको एउटा कारण चाहिँ भोलि बोर्डमा आउने अथवा चलचित्र बोर्ड भन्ने छ, अर्को के बोर्ड भन्ने छ होइन,
मेरो चाहिँ नि म अनेस्टली भन्दा म मेरो त्यस्तो केही पनि सोच छैन
मान्छेले आफ्नो ग्रोथको अथवा प्रोग्रेसको एउटा भऱ्याङ बनाउने गर्छन् नि धेरैले।
त्यो। तर के भने पोलिटिकल भन्ने एउटा पावर त हो होइन, त्यो गर्छन्, तर ममा त्यस्तो केही कुनैमा जाउँला यो त्यस्तो केही सोच छैन, त्यस्तो डेफिनेटली छैन ममा।
हो। घर परिवार कस्तो छ?
राम्रो छ, सहयोगी छन्, विनोदजी treat me like a kid होइन, अब त्यही हो, बच्चा टाढा छ अलिकति कहिलेकाहीँ मिस हुन्छ त्यति मात्रै। मम्मी
तर he took it as a तपाईँलाई एज अ किड, तर अब यो करिश्मा कहिल्यै नहुर्किने भयो अथवा हुर्के बल्ल बल्ल किडलाई हुर्काएँ, अब फेरि यो चलचित्रमा यत्रो धेरै सपोर्ट गरेँ, अब राजनीतितिर लाग्दियो त भन्नुभएको छैन।
अस्ति मैले त खासमा मेरो यो सोच त अब धेरै भइसक्यो मनभित्र पालेको त, उसलाई मैले पनि एक्सप्रेस गरेको थिइनँ। अनि अस्ति अचानक हुँदा त ऊ पनि उसको चाहिँ एउटा बानी छ भनेर भनिकन तिमी त यस्तो भएछौ भने, तर he supports.
मान्छे अगाडि फ्रन्ट रोमा मात्रै नबस्नु भएको, नयाँ शक्तिको पछाडिको रोमा उहाँ पनि हुनुहुन्छ।
मेरो पछाडिको रोमा उहाँ हुनुहुन्छ, किनकि उहाँ what ever I do होइन, गुडको लागि ऊ एकदमै अगाडि हो, मलाई सहयोग गर्ने मान्छे।
राजनीतिमा गएपछि त अर्निङ्सहरू रोकिन्छ होला नि, सिनेमामा यति धेरै अर्निङ्स थियो।
अर्निङ्स थिएन, मैले केही वर्ष यतादेखि त्यो रोलहरू जे पाए त्यही नगरौँ भन्ने सोच आएको थियो, किन दर्शकहरू डिसपोइन्टेड भएको जस्तो कि मैले गरेको रोलबाट महसुस भएर मैले त्यसपछि आएको रोलहरूलाई मैले नगर्न थालिसकेको थिएँ। अनि म गरेँ भने बरु एउटा यस्तो यथार्थमूलक फिल्महरू त्यस्तो चाहिँ एउटा एक्टिङलाई भनौँ न अलिकति आफ्नो एक्टिङको प्यासलाई मेटाउन बनाउला बरु कुनै दिन, यो चाहिँ नगरौँ भन्ने नै सोचमा म बसिरहेको थिएँ। अब तर विनोदजीले he take care everything होइन, so I don't have to worry, त्यही हो।
अक्सर मेरो समय सिद्धियो, प्रोग्राम सिद्धियो, तर अक्सर सिनेमाको एन्डमा, यस्तो सोहरूको एन्डमा चलचित्र क्षेत्रबाट आउने कलाकारहरूले बिदा माग्ने बेलामा यसरी हात जोडेर तपाईँले मेरो आउँदै गरेको चलचित्र हेरिदिनु होला भनेर भन्थे।
हजुर हजुर, चलचित्र हेरिदिनुहोस्। हजुर हजुर,
अब चाहिँ तपाईँको त्यो शैली परिवर्तन भयो होला होइन, अब तपाईँले मलाई भोट दिनुहोस् भन्ने होला
अहिले भोट दिने बेला आइसकेको छैन, तर के भने नयाँ शक्तिको बुझाइलाई बुझ्ने एकचोटि प्रयास अवश्य गर्नुहोला, किनभने यो it's happening for good, राम्रोको निम्ति भइरहेको छ जस्तो मलाई लाग्छ।
कुनै बेला।
यसको बुझाइ, यसको सोचाइले बुझिदिने कोसिस गर्नुहोला। अभियसली म फिल्मको मान्छे हो, सो फिल्मको त मैले भनिहाल्छु। Phagu the colours of life, Phagun 7 गते आउँदैछ, जानकारी दिने हो, हेर्ने नहेर्ने जनताको हुन्छ फेरि त्यस्तो।
ठिक छ करिश्माजी, तपाईँको सिनेमा र राजनीतिको ब्लेन्ड होइन, त्यही होइन अब करियर,
हजुर हजुर, त्यही भन्नु पऱ्यो। अब
त्यही दुइटा मिसिन्छन् नि होइन।
मिसिन्छन् भन्दा पनि त्यो दुइटा अबलाई म अलग अलग किसिमले अगाडि लाने प्रयास गर्छु, तर के भन्दाखेरि एउटा कमन थिङ के छ भने दुइटै पहिला दर्शक भन्थ्यो, अहिले जनतासँग नै प्रत्यक्ष सरोकार राख्ने हुनाले यो दुवै कुरालाई त्यहाँनिर चाहिँ मिश्रण गर्नुपर्ने हुन्छ मैले।
ठिक छ, तपाईँ पहिले दर्शक माझ जति लोकप्रिय हुनुहुन्थ्यो, अब जनता भन्नु होइन, अब जनता माझ तपाईँको लोकप्रियता दर्शक, अब पहिले दर्शकसँग बढी काम गर्नुहुन्थ्यो, अब जनता भन्न थाल्नु भएको छ होइन भाषा।
हजुर, दर्शक पनि भन्छु म, दर्शक माझ। हजुर हजुर,
सो तपाईँको पपुलारिटी त्यही रहोस्, तपाईँको सफलताको शुभकामना दिन चाहन्छु।
thank you. हजुर,
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ मेरो दर्शकलाई? थप केही छुटिया छ?
अब भन्ने थप खासै केही छैन जस्तो लाग्छ मलाई, किनकि यो बिस्तारै बिस्तारै बुझ्दै जाने क्रम हो होइन, म पनि बुझ्दैछु, उहाँहरूले पनि बुझ्नुहुनेछ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद, thank you.
Thank you.